यहाँ चाहिँ बवाल बनाएर रहेछ है, तर स्कुटर लान मिल्छ कि मिल्दैन हो। स्कुटर लैदिने हो लैदिने हो। लास्टै मान्छेहरू रहेछ नि। ओहो यहाँ रहेछ नि त अनि फेरि रमाइलो त। ल सही हो सही हो है। यहाँ चाहिँ खतरा रहेछ ल। लेक साइड हल्लन चोकै हल्लन चोक। म चाहिँ यहाँ आइपुगेँ है फाइनली। अब यत्तिकै यत्तिकै ड्राइभ गरिरहेको थियो, अब फेरि हतार आइपुगिरहेको कि अब।
आइसकेका छन्। के अरे कुन ठाउँ हो?
लेक साइड कहाँबाट?
लेफ्ट साइड पोखरा। हामी इन्डियाबाट आएको।
इन्डियाबाट आएको? इन्डिया कुन ठाउँबाट?
हजुर हजुर, इन्डिया अदापुर, मोतिहारी जिल्ला।
अध्याबाट। नेपाल त राम्रो बोल्छ त, उता नि नेपाली बोल्छ?
ए नेपाल खतरा छ, नेपाल बोर्डर हो मेरो घर।
ए हो है। ल ल ल ल ल, इन्डियाबाटै इन्डियाबाट ल।
बाई लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् है।
हेलो एभ्री वान, नमस्ते अनि welcome back to my channel है। आज चाहिँ म हल्का यत्तिकै घुमफिर गरिरहेको छु। आज चाहिँ दसैँको दिन है, टिकाको दिन। अब मेरोमा चाहिँ टिकाको जुठो परेको छ, त्यही भएर टिका चाहिँ लगाइँदैन है। त्यही भएर आज सरर एकछिन बाहिर कतिको बबाल चलपल भएको छ, त्यो यसो हल्का साइड सिन हानिदिउँ न भनेर चाहिँ म ट्याक्क निस्केको अवस्था। साँझ पनि भइसकेको छ, अलमोस्ट 6 बजिसकेको छ। यसो हल्का बाहिरको चलपल हेर्नलाई चाहिँ निस्केको है। म चाहिँ मौसम चाहिँ बिहानबाट नै पुरै अन्धकार छ, कतिपय ठाउँहरूमा त पानी पनि खतरा पऱ्यो भन्छ है। तर पोखराको पनि अब कुनै ठाउँहरूमा चाहिँ डेन्जरै पानी पऱ्यो भन्ने सुनेको थिएँ। यहाँ मेरो एरियामा चाहिँ खासै त्यस्तो पानी चाहिँ परेको छैन है। तर बिहानबाट नै पुरै अन्धकार चाहिँ पुरै अन्धकार भइरहेको छ। दसैँ लाउने मान्छेहरूको पुरा बाटोमा हल्का चलपलहरू यताउता हिँडिरहेको छ है। कोही स्कुटरमा पुरै निधारभरि रातो, कसैको सेतो। खाली हुने भनेको प्रायः अलमोस्ट विदेशीहरूकै होला होइन, विदेशमा बस्ने प्रायः नेपालीहरूकै। तर पनि त्यहाँ विदेशमा बस्नेहरूको पनि एकअर्काको मा घरमा गएर इष्टमित्र सिनियर को हुनुहुन्छ होइन, सिनियरबाट पनि टिका चाहिँ लगाइरहेको चाहिँ मैले देखिरहेको थिएँ है। सो जहाँ तपाईँहरू हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो तरिकाले चाहिँ दसैँ मान्नु होला। जुन देशमा हुनुहुन्छ त्यो देशको रुल्सलाई चाहिँ फलो गरेर है। अरू यस्तै हो, टाउकोभरि जमरा लाएर रातो सेतो पुरा टिकै टिका छ, टिकै टिका। ए खुल्लै रहेछ क्या हो माछा पसल पनि। ए खुल्ला थियो। ल म चाहिँ यहाँ माछा पसलमा आएको छु होइन, हल्का माछा पनि लाने भनेर। अमरसिंहको चलपल चाहिँ यहाँ खतरा छ है खतरा। अरू केटाहरू के गर्दै हो, दसैँको भाइब्स कस्तो चल्दैछ? मेरो चाहिँ दसैँको टिका लाइँदैन है, त्यही भएर चाहिँ नो दसैँ। दसैँ भन्नाले आफन्तहरू चाहिँ भेटघाट यताउता हुन्छ होइन, तर टिका चाहिँ लाइँदैन है।
जो जसले पनि टिकाहरू लगाइराख्नु भएको छ है, नलाइराख्नु भएको छ, सबैजनालाई ह्याप्पी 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 दसैँ। जो जहाँ हुनुहुन्छ सबैजनाले सेफली मजाले रमाइलो गरेर आफ्नो तरिकाले चाहिँ दसैँ मनाउनु होला है त। ल अब यो चाहिँ यहाँ त खतरा चलिरहेको छ भाइब्स। यो पुरा रोड बनिरहेको अवस्था, मौसम पनि बबाल छ है। बिहानबाट घाम लगाइरहेको छैन हौ, बिहानबाट घाम लगाइरहेको छैन। त्यही हो पारा। अब म चाहिँ हल्का यहाँबाट सिधा उतातिर लाग्छु, लेक साइडतिर होइन। कतिको माहौल चलिरहेको छ टिका टालुको। अब let's see है। पिङ चढ्ने मौका पायो भने नि अब पिङ चढिहाल्नु पऱ्यो है। अब हिजो पनि चढेको, तर आज पनि चढिदिउँ न, खतरा पिङ पायो भने चाहिँ। रोटी पिङ चढ्न मन लागेको थियो। अब रोटी पिङ त अब खास यतातिर त हुँदैन है, अब अलिक टाढै जानुपर्छ होला। त्यस्तै हो पारा। म त्यहाँ यस्तो माछा पनि लिएर गइदिउँ न भनेर क्या, हल्का माछा। अब वर्षमा एकचोटि आउँछ है दसैँ। अब कोही एकजना अब है अब हुन्छ नि परिवारको हाँगाहरू कता कता बाबापट्टिको आमापट्टिको, अब कोही यता कोही उता टनाटन छ नि। अब कोही एकजना ट्याक्क बित्नुभयो भने पनि अब त्यो सालको चाहिँ टिका चाहिँ खेर। अब हुन त अब त्यो भनेको अब त्यो दुःख भएको परिवारको लागि एउटा हुन्छ नि, अब त्यो दुःख मनाउनु पनि हो है उनीहरूको लागि। उहाँहरूलाई नै समर्पित गरेर नै टिका लाउँदैन। यो सायद सबै कास्टहरूमा पनि त्यही हुने रहेछ जस्तो लाग्यो मलाई। किनकि मेरो अरू कास्टको साथीहरू पनि छ, उनीहरूकोमा पनि कतिपयकोमा जुठो परेको छ है। सो त्यही हो, अब टिका नलाए पनि ठुलोबडाको आशीर्वादहरू चाहिँ सधैँ लिइरहन्छ होइन। अब आज ठुलोबडाहरूको पनि आशीर्वाद लियो, घरबाट पनि आशीर्वाद लियो। अब दक्षिणाहरू त घरबाट पाइ पनि हाल्यो होइन, जस्ट टिका चाहिँ लाउनु भएन, दक्षिणा त फेरि लिइहाल्नुपर्छ। धन्यवाद धन्यवाद धन्यवाद। यहाँ मेरो माछा पनि भयो है, माछा पनि लिएर जान्छु ट्याक्क। त्यसपछि अब आयो आयो घरबाट निस्क्यो निस्क्यो एकचोटि हल्का भने नि एक चलपल दिएर जानु पर्यो सिटी एरियामा। हल्का पुरै बालुवा छ है। यो चाहिँ अमरसिंह चोक हो उतापट्टि है। पुरै बनिरहेको छ कि रोडहरू सबै बाटोहरू, त्यही भएर पनि अस्तव्यस्त छ सहर। ओ पुरै बिजी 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 छ, बिजी बिजी बा। म त काट्ने हो बाटो। ल दसैँ जानेहरूको चकाचक्की यही छ यहाँ है, पुरा बाटैभरि। ओहो पुरै ट्राफिक जाम छ, ट्राफिक जाम, यो छ ट्राफिक जाम, पुरै ट्राफिक जाम छ। अब यताको बाटो चाहिँ बनिरहेको छैन, यताको बाटो चाहिँ बनिरहेको छैन। अब यताको पनि बाटो बन्यो भने चाहिँ टु वे हुन्छ अनि बबाल हुन्छ क्या त्यो पछि बल्ल, नत्र भने लास्टै ट्राफिक जाम हो अहिले पोखरामा चाहिँ। पुरै बस्दैछ त्यहाँ। यसपालि दसैँमा ठुलो दाइ आउने रे, राजधानी लगियो यस्तो यस्तो गीत है। कुल पोखरेलको गीत चाहिँ याद आउँछ। ए कुल पोखरेलको र सुगम पोखरेलको हो प्राय चल्ने गीत। यो नानीहरूले पनि पुरा दसैँको टिका चमरा राखेको छ। सही हो, दसैँ भाइब्स। कति बज्यो साँच्चै? अलिकति ल ल ल ल ल ए बाटोको बाटो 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 पीडित बाटो पीडित पीडित P P P P P P P P P बाटो चाहिँ लास्टै खत्तमै केटा खत्तम। पृथ्वी चोक, यो हो चाइनिज पुल। अब नेपालमा भएपछि नेपाली पुल हुनुपर्ने हो, सायद अब चाइनिजले बनाइदिएको भएर चाइनिज पुल भने होला नि। यसले चाहिँ पृथ्वीको वारी र हामी यता रङ्गशालाभन्दा पारी यताको रोडलाई चाहिँ जोड्ने काम गर्छ क्या त्यो पुलले। यो पुलको तल चाहिँ पुरा सेती छ, सेतीको फोर्स है, भित्रभित्रै छ, कडा छ। एम्बुलेन्स आयो त। यो हो पृथ्वी चोक। पहिला पृथ्वी नारायण शाहको स्ट्याचु थियो, अब भत्काएर फ्यालिदियो है, अहिले अब छैन। अब लखन थापाको थियो, त्यो पनि अस्ति गेन्जी आन्दोलनमा सायद तोडफोड भयो क्या हो। हामी यताबाट गइदिने हो, sir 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 sir. ल दोकानहरू सबै बन्द। डेभिल्स हट चिकन स्पाइसी है त्यो चाहिँ। अब यो हो चोक। ए अगाडिको ठिक देखेको चाहिँ सिर्जना चोक है। यो स्कुटर पोखराभरिमा आकाशे पुल भनेको सायद यही एउटा होला, यही एउटा आकाशे पुल है, यही एउटा होला आकाशे पुल अगाडिको माथि। हो गाडीले हान्दैन हो मान्छेलाई।
5 बजी नि कस्तो अँधेरो भएको के, टनाटन घाम लाउनु पर्ने हो होइन, पुरा अँधेरो भइसकेछ। अब दसैँ सकेपछि लगातार फेरि तिहार। दसैँ त ठिकै लाग्छ मलाई है, तर दसैँभन्दा चाहिँ मस्ट बवाल चाहिँ तिहार लाग्छ क्या, किनकि अब जताततै पुरै झिलिमिली हुन्छ नि त होइन, सहरै झिलिमिली के। अब यो 0 किलोमिटर, यो हो 0 किलोमिटर, ट्याक्क 0 किलोमिटरमा आइपुगेको अवस्था। पिङ चाहिँ मैले कतै देखिनँ है, एक सर्ट पिङ हानौँ भनेको, खोइ त पिङ सिङ केही छैन। ऊ तलतिर चाहिँ थियो, अब त्यहाँ कति जाने, उडाइदिनु न त सर। लेक साइडतिर पनि खासै त्यस्तो चलपलहरू त लागेन मलाई, खासै त्यस्तो प्रोग्रामहरू चाहिँ केही पनि छैन। ओहो पेट्रोल हाल्नु थियो यार। यहाँ चाहिँ प्रायः एक्सिडेन्ट हुन्छ, यो एरियामा चाहिँ प्रायः एक्सिडेन्ट हुन्छ यो एरियामा। दुर्घटनाग्रस्त क्षेत्र भनेर नामाकरण गरिएको छ यो ठाउँलाई। ल है ल, फाइनल्ली हल्लन चोक हो यो चाहिँ, हल्लन चोक यो हो हल्लन चोक। हो ल, यहाँ चाहिँ बवाल बनाएर रहेछ है, तर स्कुटर लान मिल्छ कि मिल्दैन हो, स्कुटर लैदिने हो लैदिने हो। ओहो लानु त भयो, घुमाउनै नमिल्ने हो क्या हो। ए ओ सरी, लास्टै मान्छेहरू रहेछ नि। ओहो यहाँ रहेछ नि त अनि फेरि रमाइलो त पुरै हल्लन चोकमा। ठोकी ठोकी हिँडेको त यार, यहाँ चाहिँ बवाल रहेछ ल। स्कुटर रोक्ने ठाउँै छैन त यार। ल लामो रोक्नु पऱ्यो यार। ल है ल यहाँ त खतरा चल्दो रहेछ यहाँको भाइब्स चाहिँ। ल यहाँ त टिकटकदेखि लिएर है, अब अर्को को को युट्युबर त मै मात्र देखेँ यहाँ, अरू त खासै देखेन है। मैले अस्ति कसको युट्युबमा देखिरहेको थिएँ क्या। ल सही हो सही हो है। यहाँ चाहिँ खतरा रहेछ ल। लेक साइड हल्लन चोकै हल्लन चोक। यहाँ चाहिँ पुरै माथि पुरै कोका कोलाको छाता राखेर है। ओहो हो हो, ल यहाँ ओहो चहल पहल। ल है, ल ल ल ल ल धन्यवाद। सबैभन्दा बढी रौनक चहलपहल हुने नै यहीँ हो क्या। ल यो हो फेवा ताल। यहाँबाट चाहिँ वकिङ हो, टाटा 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 गरेर वकिङ जान्छ होइन, त्यो मन्दिर जाने बाटोतिर। यहाँ चाहिँ पुरा म चाहिँ यहाँ आइपुगेँ है फाइनली। अब यत्तिकै यत्तिकै ड्राइभ गरिरहेको थिएँ, अब फेवाताल आइपुग्तिर आएँ कि। अब एकछिन यसो हेरिहालौँ न आएपछि। ल यहाँको भाइब्स चाहिँ यस्तो छ है पुरै। दसैँको दिन सबैको पुरै निधारमा टिकै टिका छ। के भन्नु, आफ्नो त अब नेपाली दसैँको टिका मिस भइहाल्यो, त्यही पनि अब अर्काको निधारमा टिका देखेर नै सेटिस्फाइड फिल। यहाँ चाहिँ खतरा रहेछ खतरा।
शीतल अनि के अरे आशिष
अब अहिले त टाइम छैन है, नत्र हल्का बोटिङ सोटिङ हानेर जान्थेँ, पछि आउनु पर्ला बोटिङको लागि।
आन्टी घर हो क्या केटी, आन्टी घर हामी। ल ल ल,
कोही फोटो खिच्ने छ, फोटो खिच्ने तर्खरमा छ। अँध्यारो अँध्यारो छ पुरा मौसम है, कडा छ। यति नै हो यहाँको चहलपहल। हामी चाहिँ लाग्यौँ क्या अब फोटो खिच्दा खिच्दा। ल गाइज, अब मेरो आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्छु है। अब साँझ साँझ पनि परेको छ, सो अब घर जानुपर्छ है ट्याक्क लाएर। खास यता आउने मेरो प्लानै थिएन, त्यही पनि अब यत्तिकै आइदियो। अब बिहान साथीले ओइ जामै लेकतिर भनेर आएको थियो, म जान्न भनिदिएको थिएँ। अब भरे यतैतिर कता छ होला देख्यो भने फेरि। सो अरू यस्तै हो। ओके गाइज, आजको मेरो यो ब्लग यति नै है। I hope to see you in another vlog. Happy Dashain सबैजनालाई है। जो जसरी दसैँ मनाइराख्नु भएको छ आफ्नो तरिकाले मनाउनु होला, अरूलाई पनि खुसी पार्नु होला र तपाईँहरू आफू पनि खुसी हुनु होला है त। Happy Dashain once again and see you in another vlog. Jay Nepal, bye bye.
ल हेलो गाइज, हेलो, हामी यहाँ आइसकेका छौँ। के अरे कुन ठाउँ हो?
Lake side कहाँबाट?
Left side Pokhara. हामी इन्डियाबाट आएको।
इन्डियाबाट आएको? इन्डिया कुन ठाउँबाट?
हजुर हजुर, इन्डिया अदापुर, मोतिहारी जिल्ला।
अझैबाट? नेपाल त राम्रो बोल्छ त, उता नि नेपाली बोल्छ?
ए नेपाल खतरा छ, नेपाल बोर्डर हो मेरो घर।
ए हो है। ल ल ल ल ल, इन्डियाबाटै, इन्डियाबाट।
बाई, लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् है, दाइलाई फलो गरिदिनुहोस् है।
ल बहुत बहुत शुक्रिया, thank you so much है, इन्जोय।
हस्, लाइक।
इन्डियाबाट आएको है केटा हो, इन्डियाबाट हो।
धेरैजना छ हौ इन्डियाबाट आउनेहरू है। ल see you guys in another vlog once again है। अघि नै बाई बाई भनेको थियो, फेरि पनि बाई भन्नु पर्यो। एकजना ट्याक्क भेटिहालेको कि अब फ्यान भनिदिउँ न, फ्यान। अब ल सबैजना bye bye, see you in another vlog once again. Jay Nepal.